चलचित्र प्रेमगीत 3 शुक्रबारबाट नेपाल लगायत विश्वका थुप्रै देशमा चलिरहेको छ। भारतमा हिन्दी भर्सनमा, साथमा भारत लगायत बाहिरका देशमा हिन्दी र नेपाली भर्सनमा रिलिज भइरहेको चलचित्र प्रेमगीत 3 ले नेपालमा शुक्रबार र शनिबार बक्स अफिसमा सुनामी नै ल्याएको छ। शुक्रबार र शनिबार सिनेमाको व्यापार जुन प्रकारले भएको छ, यो कबड्डी 4 पछिको गजबको व्यापार हो र मल्टिप्लेक्सका अधिकांश सोहरू रङ्गिएका छन् र लामो समयपछि अझ भनौँ चलचित्र कबड्डी 4 पछि इनिसियल फेजमा दर्शकको उल्लासजनक उपस्थिति हलमा देखिएको छ र प्रेमगीत 3 को जुन खालको चर्चा क्रेज थियो, त्यसपछि यसको जुन खालको ब्रान्ड छ, त्यो ब्रान्डले दर्शकलाई शुक्रबार र शनिबार हलसम्म डोराएको छ र सिनेमा हेर्नको लागि दर्शकहरूले जुन प्रकारले उत्साह देखाउनु भएको छ, त्यसले सिनेमाको दुई दिने व्यापार पक्कै पनि उछाल ल्याउनेछ। आइतबारबाट भने सिनेमाको वर्ड अफ माउथ नै मुख्य रूपमा कडी हुनेछ। सिनेमा कस्तो व्यापार गर्छ भन्ने कुरामा स्वर्गीय छेतन गुरुङ र सन्तोष सेनको निर्देशनमा तयार भएको यो सिनेमाले मुस्ताङको एउटा राज्यको कथा भन्छ, जहाँ तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, विशेष गरी एउटा राज्यमा राज गर्ने एकजना राजा र उनका दुई सन्तानको कथा र त्यसमा जोडिन आएकी गीतको प्रेम यसले बताउने कोसिस गरेको छ। 2 घन्टा 10 मिनट लामो चलचित्र प्रेमगीत 3 कस्तो छ त्यसको समीक्षा तपाईँलाई हामी अर्को रिपोर्टमा गर्नेछौँ। तर यति बेला भने हामी तपाईँलाई दर्शकको प्रतिक्रिया लिँदैछौँ। काठमाडौँको सिभिल मलमा दिउँसो 1 बजे हामीले यो प्रतिक्रिया लिएका थियौँ, जहाँ दर्शकहरूले सिनेमालाई राम्रो भनेका छन् र अधिकांश दर्शकले यो सिनेमाको दृश्य, यसको हिउँ, त्यसपछि मुस्ताङ मनाङको दृश्य र यो सिनेमाको विशेष गरी सङ्गीत पक्षलाई उत्कृष्ट भनेका छन् र सिनेमाका मुख्य कलाकार मनिष राउत र प्रेम पुरी, नायक प्रदीप खड्का, नायिका क्रिस्टिना गुरुङ नेपाल नभएको अवस्थाले गर्दा उनीहरूले हलमा पुगेर दर्शकको प्रतिक्रिया पनि लिइरहेका छन्। आउनुहोस् तपाईँलाई हामी दर्शकको प्रतिक्रिया देखाउँदैछौँ, त्यसपछि मनिष र प्रेम पुरी के भन्छन् हामी त्यसको पनि प्रतिक्रिया दिँदैछौँ। चलचित्र प्रेमगीत 3 जसले 2 दिन बक्स अफिसमा सुनामी ल्याइरहेको छ।
राम्रो एकदम ठिक छ।
के कुराले मन छोयो?
मेन कुरा चाहिँ त्यो फिल्मको जुन छ नि, त्यो केलाई भन्छ, के भन्छ, फिल्मिङ, त्यो स्टोरी पनि ठिकै छ, स्टोरी पनि राम्रै लाग्यो।
कन्सेप्ट पनि राम्रो छ, सबै राम्रो छ। लाइक त्यो भन्दा सिन राम्रो छ। हाम्रो नेपालको अब यस्तो अहिले इन्डियातिर पनि चलिरहेको छ नि त,
हजुर हजुर।
यसमा कलाकारहरूको एक्टिङ चाहिँ कस्तो लाग्यो तपाईँलाई?
त्यही भएर प्रदीप खड्का त बेस्ट हिरो हो, त्यही भएर उसको मुभी त राम्रै लाग्छ।
यति धेरै फ्यान, पहिल्यैदेखि यति धेरै फ्यान, यति धेरै फ्यान।
ओके ओके, प्रदीपजीलाई के म्यासेज छ तपाईँको?
यो मेरो चाहिँ यति म्यासेज छ होइन, म चाहिँ दोलखादेखि यहाँसम्म यो मुभी हेर्न आएको कि प्रेम गीत मुभी हेर्न।
वा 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 वा। ओके, अब यहाँनिर मनिषजी सँगै अनि प्रेमजी हुनुहुन्छ, कस्तो लाग्यो उहाँहरूको कामहरू? तपाईँकै अगाडि हुनुहुन्छ।
एकदम धेरै राम्रो छ होइन, धेरै नै एप्रिसिएट।
ओके, कस्तो लाग्यो तपाईँलाई फिल्म?
एकदम राम्रो।
के कुरा राम्रो लाग्यो?
मलाई चाहिँ नेपालमा चाहिँ यस्तो खालको मुभी अहिलेसम्म आएको थिएन नि, त्यही भएर एकदमै मन परेको छ।
वा, कस्तो लाग्यो?
एकदम ओभरअल एकदम दामी छ।
ओके, प्रदीपजीको काम कस्तो लाग्यो तपाईँलाई?
भ्यू पनि एकदम राम्रो क्या, कुनै टाइम पनि अल्छी लाग्यो भन्ने छैन, सबले हेर्न आउनु होला।
ओके ओके, आँखा कतिको रसायो?
रसाउन त रसाएन, तर एकदमै राम्रो भयो।
ओके, हस्, thank you.
Okay, यहाँ पनि हेर्दै आउनु भएको छ, कस्तो लाग्छ?
कस्तो लाग्यो? ओके, यहाँ सानो नानो हुन्छ, कस्तो लाग्यो?
प्रेम गीत बबाल छ, बबाल छ।
राम्रो लाग्यो? कस्तो को राम्रो लाग्यो फिल्ममा हजुरलाई? भनिदिनु त ल। ओके ओके बा, कस्तो लाग्यो फिल्म हजुरलाई?
एकदम राम्रो रहेछ, एकदम खिचेको रहेछ, एकदम राम्रो लाग्यो।
हजुर हजुर, के कुरा राम्रो लाग्यो हजुरलाई?
एकदम एक्सन पनि राम्रो छ कि, एक्सन राम्रो छ, डान्सले विशेष गरी मसला दिएको रहेछ।
हजुर हजुर, ए मजा लाग्यो हजुरलाई? हस्, ओके, कस्तो लाग्यो फिल्म?
यता सोधौँ न अब यता।
खड्कालाई आई लभ यू भन्नुभयो होइन, प्रदीप खड्काको निकै ठुलो फ्यान हुनुहुन्छ जस्तो छ। प्रदीपजीको यो प्रेमगीत 3 को काम कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो, एकदम राम्रो, सबैले आएर हेरिदिनुपर्छ, नेपाली मुभीलाई माया गरिदिनुपर्छ है ल।
ओके, यो फिल्मको प्रेमगीत 3 को क्लाइमेक्स तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो। सिनेमा
ओके, हजुरलाई कस्तो लाग्यो?
एकदम दामी।
के कुरा राम्रो लाग्यो हजुरलाई? ओके, हस्, हजुरलाई कस्तो लाग्यो?
एक्टिङ चाहिँ एकदम बबल रहेछ क्या उहाँहरूको, हिन्दीमा हेरेको भए झन् रमाइलो हुन्थ्यो हामीलाई।
ओहो, ओके, तपाईँले 5मा कति दिनुहुन्छ?
5मा 5।
5मा 5 दिनुहुन्छ।
नेपाली फिल्म हेरेर अनि अर्को प्रेमगीत थ्रीलाई आफ्नो अझै उच्च नेपाल चलचित्र बोर्डलाई अझै उच्चसम्म पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ओके, हस्, thank you, thank you तपाईँहरूलाई।
हस्, thank you.
ओके, यति बेला हामी यो शनिबारको सो छ, कस्तो लाग्यो तपाईँलाई?
राम्रो बवाल।
बवाल लाग्यो।
के कुरा राम्रो लाग्यो?
के कुरा राम्रो लाग्यो?
नेपालको यो सिनहरू हुन्छ नि एकदम के भन्छ नि, मनाङ मुस्ताङको यो सिनहरू, फाइटहरू एकदम एकदम राम्रो, सबैले हेर्नुपर्छ एकचोटि यो फिल्म।
एकदमै राम्रो छ, दामी छ, सिनहरू पनि एकदम राम्रो छ। सबै एकचोटि हेर्नका लागि म अनुरोध गर्न चाहन्छु। बबाल छ, नेपालमा पहिलोपटक यस्तो फिल्म बनेको छ।
तपाईँलाई के पार्ट मन पर्यो धेरै?
यसको सिनहरू, यसको एक्सन दामी छ, सिन र एक्सन दामी छ।
ओके, यहाँनिर पनि म यो ग्रुप
प्रदीपजीको हेयर स्टाइल एकदम दामी लाग्यो, बबाल छ।
ओके,
ओके, हस्, thank you. Okay, movie हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो छ मुभी चाहिँ, एकदम सोचे जत्तिकै राम्रो छ, एकदमै राम्रो।
ओके ओके, प्रदीपजीको एकदम चर्चा छ नि इन्टरनेसनल रूपमा, सँगै प्रेमगीत 3को कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो छ, उहाँले एकदमै राम्रो काम गर्नुभएको छ।
यता हेर, यता।
ओके, तपाईँलाई कस्तो लाग्यो?
एकदमै राम्रो छ।
के कुरा राम्रो लाग्यो तपाईँलाई?
उहाँको एक्टिङहरू सबै राम्रो गर्नुभएको छ।
ओके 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 ओके, कस्तो लाग्यो?
अमेजिङ, एकदम ब्युटिफुल मुभी, एकदम मजा, रमाइलो लाग्यो, मजा आयो मुभी।
ओके ओके, यसको तपाईँलाई इन्डिङ कस्तो लाग्यो, क्लाइमेक्स?
एकदम यो हुनुपर्छ सरप्राइज, एकदम त्यो छ होइन, एकदम मजा लाग्यो मलाई, खुसी लाग्यो। त्योभन्दा हाम्रो मैले प्रदीप खड्काको पहिला पहिला फिल्महरू हेरिरहेको थिएँ होइन, तर यो फिल्म चाहिँ मलाई चाहिँ यो भोइस मात्रै नेपाली होइन, मलाई यो नेपाली फिल्म हेरे जस्तो लागेन क्या, हलिउड मुभी हेरे जस्तो लाग्यो रियली।
हस्, thank you.
हस्, thank you. Okay, यो क्राउडमा म जान चाहन्छु, मुभी हेरेर आइसक्नु भएको छ, कस्तो लाग्यो तपाईँलाई?
कस्तो लाग्यो हजुरहरूलाई मुभी? हस्, thank you. कस्तो लाग्यो?
एकदम बवाल बवाल।
हस्, धेरै धेरै धन्यवाद।
कस्तो लाग्यो मुभी?
हस्, thank you.
मैले हजुरको इन्टरभ्यू पनि हेरेको थिएँ, मैले अस्ति
हिन्दीमा पनि हेर्ने हो, हिन्दीमा।
असाध्यै राम्रो छ, माउन्टेन भ्यूदेखि लिएर लभ स्टोरी एकदमै राम्रो छ, एकदमै झकास बबाल छ है।
के कुराले मन छोयो तपाईँको?
मलाई माउन्टेन भ्यू र त्यो लभ स्टोरी एकदमै मन छोयो मेरो, धेरै राम्रो छ।
यो मुभी हेर्न चाहनेहरूलाई के भन्नुहुन्छ?
सबैले हेर्नु होला, नछुटाउनु होला, प्लिज प्लिज भन्न चाहन्छु। धेरै राम्रो छ, एकदमै राम्रो छ।
म ललित कुँवर हो, मेरो घर पाल्पा हो।
हजुर,
म यो बाबुको पहिलेदेखिको एउटा अभिभावक जस्तो पनि थिएँ र अहिले यो मुभी हेर्दाखेरि हामीले नसोचेको, सोच्दै नसोचेको जस्तो खालको चाहिँ भेटायौँ र हाम्रो हिमाली दृश्य र हाम्रो नेपालको संस्कृति कल्चरहरूलाई चाहिँ एकदम समेटेको रहेछ र हाम्रो दुवैजनाले त्यो हिरो र नायिकाहरूले बनाएर अन्तिममा गएर फेरि पुनर्मिलन र अर्को सिरिज आउँछ जस्तो मलाई लाग्यो र फेरि पनि सबैजनाले आफ्नो यो मुभीलाई हेरेर आगामी अर्को मुभी उत्पादनको लागि चाहिँ थप प्रेरणा दिई हामी अगाडि बढौँ भनेर म सबैलाई भन्न चाहन्छु।
हस्
यति राम्रो सिन नेपालमा पनि छ, यति राम्रो फिल्म बनायो, अहिलेसम्म हेरेको थिएन, एकदम मन पऱ्यो।
हस्, thank you so much. र त्यसै गरी फेरि पनि अर्को दर्शक होइन हेरेर आइसक्नु भएको छ मुभी, कस्तो लाग्यो हजुरलाई?
Thank you.
एकदमै राम्रो छ। यो नेपाली फिल्म इन्डस्ट्रीमा युवाहरूले एउटा चाहिँ नयाँ आयाम थपेको जस्तो मलाई महसुस भएको छ। तिनवटा अब मेजर कलाकारहरू जो छ, मनिष राउत जो अमनको भूमिकामा छ, त्यस्तै गरी अब प्रदीप, प्रेम अनि गीत, जो तिनजनाको अभिनय एकदमै चाहिँ त्यसको कम्बिनेसन अत्यन्तै राम्रो लागेको छ। दुईजना यहाँ फिल्ममा नयाँ चाहिँ कलाकार देखिन्छ। प्रदीप खड्का आफैमा एउटा चाहिँ पेसेवर एकदम चाहिँ हिट भइसकेको कलाकार हो। दुईजना क्रिस्टिना र मनिषको एकदमै चाहिँ अभिनय एकदमै राम्रो देखिन्छ र यसले सायद नयाँ चाहिँ फिल्ममा एउटा फिल्म आकाशमा नयाँ चाहिँ सुगन्ध थपिएको छ, एकदमै गौरव लागेको छ। र अब हिन्दीमा पनि जो चाहिँ देखिन्छ हाम्रो नेपाली फिल्म हिन्दीमा चाहिँ जो चाहिँ देख्दा त्यहाँको चाहिँ दर्शकहरूले चाहिँ हेरेर एकदमै राम्रो प्रतिक्रिया दिइराखेको देख्दाखेरि हामीलाई पनि गौरव लागेको छ। यहाँ नेपाली फिल्म पनि इन्डियामा चलेको देख्दा कति चाहिँ इन्डियन फिल्महरू यहाँ नेपालमा चल्यो, तर हाम्रो फिल्म पनि उता चलेको देख्दाखेरि पनि हामीलाई गौरव लागेको छ र यो अत्यन्तै चाहिँ खुसी र गर्वको कुरा हो। हस्, धन्यवाद।
हस्, thank you so मच. हामी रिभ्यू लिने क्रममा फेरि हेरेर आइसक्नु भएको छ उहाँ पनि, कस्तो लाग्यो तपाईँलाई मुभी?
नमस्ते।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
के कुराले मन छोयो तपाईँको?
मलाई चाहिँ जुन नेपालको त्यो सिन पनि त्यस्तो रहेछ, नेपालमा चाहिँ यस्तो राम्रो सिनहरू रहेछ भन्ने कुरा चाहिँ त्यो फिल्मबाट चाहिँ मन छोयो।
कुन कलाकारको चाहिँ भूमिका तपाईँलाई मन पर्यो होइन? अब हेर्ने दर्शकहरूको लागि के भन्नुहुन्छ?
यो फिल्म चाहिँ सबैले हेर्नु होला, एकदम राम्रो छ। मलाई चाहिँ कलाकार चाहिँ प्रदीप खड्का र मनिष राउत चाहिँ एकदम मन पर्यो, उहाँहरूको अभिनय चाहिँ एकदम मन पर्यो।
ओके, रेटिङ गर्दाखेरि 10 आउट अफ 10मा कति दिन चाहनुहुन्छ तपाईँ यो मुभीलाई रिभ्यू गर्दाखेरि, रेटिङ दिँदाखेरि
एकदमै त्यसमा त भन्ने सीमा नै छैन,
10मा कति?
धेरै नै।
10भन्दा धेरै। Okay, thank you so much.
हजुर।
यति बेला हामीले दर्शकहरूको रिभ्यू त लियौँ र हामी यति बेला मनिषजीसँग कुराकानी गर्दैछौँ यो रिभ्यू। ओके, ल तपाईँ हजुर,
मलाई फिल्म चाहिँ एकदमै बबाल छ, राम्रो छ अनि एकदमै नछुटाएर हेरिदिनु होला, एकदम राम्रो छ।
के कुराले मन छोयो तपाईँकै?
के कुराले मन छ भने चाहिँ यो मुभी चाहिँ होइन यस्तो राम्रो जुन युगले खोजेको मुभी रहेछ, त्यो अरू मुभीभन्दा अझै फरक भेटियो।
साथमा मनिषजी पनि हुनुहुन्छ होइन?
अझै मुभी एकदमै राम्रो हुँदै गएको छ, एकदमै राम्रो छ।
तपाईँलाई के कुराले त्यस्तो छोयो यसमा?
मलाई चाहिँ हाम्रो नेपालमा पनि यति राम्रो ठाउँ रहेछ होइन, यस्तो राम्रो सिनहरू रहेछ भन्ने कुरा चाहिँ अझै योभन्दा पनि जुन एउटा सुदूरपश्चिम हाम्रो विकट बाजुरालाई पनि अझै योमा ल्याइदियो अझै राम्रो हुन्थ्यो। फिल्म सुटिङ गर्न नि मेरो घर चाहिँ बाजुरा यसमा छ। हजुर।
मलाई चाहिँ के लाग्यो भने जुन चाहिँ नि हाम्रो नेपाली माटो, नेपालीपन र चाहिँ एउटा दूर दराजमा रहेको लुकेको कुराहरूलाई चाहिँ अहिले संसार माझमा हाम्रो मनिष लगायतको टिमले यसलाई चाहिँ नि पर्दामा देखाउन ठुलो प्रयास गर्यो र त्यो चाहिँ नि एउटा दुःख कठिन परिस्थितिमा के भन्छ त्यो फिल्मलाई चाहिँ नि अहिले यो आयो। बिचमा यो कोरोनाको महामारी थियो, त्यो कोरोनाको महामारी, त्यो हिउँ लगायतका त्यहाँका वस्तुस्थितिको बारेमा सबै हाम्रा चाहिँ विश्वमा रहनुभएका नेपालीहरू र हाम्रो नेपाललाई के भन्छ एउटा अलिकति राम्रोसँग नचिनिएको कुराहरूलाई पनि चिनाउने प्रयास गर्नुभयो। अनि अर्को कुरा के छ भने जुन हामी हलहरूमा हिन्दी फिल्महरू र विदेशी फिल्महरू मात्रै हेरिन्थ्यो भने अहिले हाम्रो नेपालको फिल्म चाहिँ नि विश्वभरि संसारभरि फैलिएको छ। यो फैलावट चाहिँ नि जुन चाहिँ नि यो मनिष लगायतको टिमले यो गरेकोमा मलाई आज गर्व लागेको छ। र त्यो चाहिँ नि के भन्दा के भन्छ पैसा भनेको जे जसरी नै कमाइन सकिन्छ, तर एउटा पैसा कमाउनको लागि पनि आफू खुसी भएर अनि सबैको जित लिएर र अनि सबैको सकारात्मक भावना लिएर पैसा कमाउन ठुलो कुरा रहेछ। पैसा कमाउने पनि तरिका रहेछ जुन चाहिँ नि अहिले सबै युवाहरू नेपालमा केही पनि गर्न सकिँदैन, नेपालको माटोमा के गर्न सकिँदैन भनेर धेरै युवाहरू विदेशिन लागेकोमा मनिष लगायत सम्पूर्ण युवाहरू हामी पनि के गर्न सक्छौँ है यो नेपाली माटोमा भन्ने कुराहरू उजागर गरेकोमा मनिष लगायत उहाँहरूको युवा टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो मनिष पनि सानैदेखि अरूको लागि के गरौँ र चाहिँ एउटा सामाजिक, म पनि एउटा सामाजिक काममा निरन्तर लागिरहेको र उसलाई पनि मैले बच्चैकालदेखि के भन्छ भने हामी लिने मात्रै होइन अरूको लागि दिनुपर्छ र दिने मान्छे बन्नुपर्छ। त्यो कुरा के भन्छ भने पैसा मात्रै दिने कुराहरू होइन, के भन्छ आफ्नो सिप कला पनि दिनुपर्छ। र अहिले यो फिल्म मार्फत आफ्नो सिप कला दिनुभएको छ यो टिमलाई, म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन चाहिँ नि मलाई आज के गर्व लागिरहेछ भने मैले एउटा सपुत र एउटा राष्ट्रको एउटा मेरो मात्रै छोरो होइन, त्यो राष्ट्रको छोरो हो र यो नेपालीहरूको छोरो, नेपाली माटोको छोरो हो भन्ने मैले आज अनुभूति गरेँ। र
आफ्नै छोरो होइन, यो ठाउँमा आउनु भएको छ, संसारभरि चर्चा छ, नेपालीहरू जहाँ जहाँ बस्नु भएको छ उहाँ चर्चा छ।
हजुर
तपाईँलाई कस्तो मनबाट कस्तो फिल भइरहेछ?
मलाई त अब यो खुसीको एउटा सीमा नै छैन नि, किन भन्दा म पनि एउटा बच्चैकालदेखि आफ्नो लागि भन्दा अरूको लागि के गरौँ भन्ने भावना मलाई जागिरहन्थ्यो। त्यही कुराले उसलाई पनि मैले बच्चाकालदेखि नै यो ग्रामीण भेग, चाहे सङ्खुवासभा होस्, चाहे चाहिँ नि पाल्पाको ग्रामीण बस्ती होस्, हरेक ठाउँहरूमा उसलाई घुमाएर अनि मलाई एउटा के लाग्थ्यो भने कुनै पनि कुराहरू उसलाई भनेर होइन प्र्याक्टिकल देखायो भने अनुभूति हुन्छ भन्ने कुराहरू लाग्थ्यो। उसले बच्चै कालदेखि त्यस्तो कुराहरूको लागि एउटा सिप सिकेँ। र अनि मलाई के लागेको थियो भने यो सिप सिक्यो कि सिकेन भन्ने लागेको थियो भने अहिले प्र्याक्टिकल त्यो सिप चाहिँ नि मैले गरेको कुराहरू लागु भएछ भन्ने सिकेँ र मलाई आज चाहिँ हर्ष र गौरवको लागेछ र खुसी पनि छु।
तपाईँले एकचोटि आफ्नो छोरालाई के भनिदिनु त, के भन्न चाहनु, के आशीर्वाद दिनु त, कस्तो दिनु मिल्छ? ल ल,
म मेरो छोरालाई के भन्न चाहन्छु भने बाबु तिमी यो के भन्छ यो देशको लागि अझ धेरै गर्न सकिन्छ र यो टिमलाई जित्नको लागि सबै टिमहरू र हाम्रो नेपाली युवाहरूलाई अहिले मान्छेलाई के गर्न सक्दिनँ भन्ने भावना छ, किन गर्न सकिँदो रहेनछ भन्ने कुरा चाहिँ नि तमाम युवाहरूलाई जागरण गराउँदै जुन चाहिँ नि त्यो लुकेको सिप अझ हाम्रो अहिले त्यो हिमाली भएको छ र तराईको मुसरहरू हुनुहुन्छ, अनिखेर चाहिँ नि चेपाङहरू हुनुहुन्छ र जुन लुकेका सिपहरू छ त्यस्ता चेपाङ बस्तीहरूमा पनि पुगेर र चाहिँ नि तराईको मुसर बस्तीहरू भयो र सङ्खुवासभाको भोटखोलादेखि लिएर त्यहाँ राई लिम्बू के भन्छ त्यस्ता जातिहरूको बारेमा पनि उजागर गरेर यो चाहिँ नि फिल्मको माध्यमबाट एउटा कुरा के छ भने त्यही कुराहरू चाहिँ नि हामीले मुखार बिन्दुबाट भन्यो भने के पनि हुन्न र यस्तै फिल्म मार्फत कथावस्तुबाट र अनि के गीतबाट भयो भने राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
केही गर भन्न चाहनुहुन्छ होइन?
ओके ओके मनिषजी, अब यस्तो पहिलो फिल्मबाट दर्शकको पनि यति राम्रो साथ पाउनु भएको छ र बाबाको आशीर्वाद पनि फाइनल्ली पाउनुभयो होइन। आफ्नो फिल्म केही न केही चाहिँ गरौँ भनेर हुन्छ कि बाबाआमालाई प्राउड बनाऊँ भन्ने एउटा हुन्छ नि त सोच छोरामा, त्यो सोच चाहिँ आज कति पुरा भयो?
आज पुरा त भइसकेको छैन, अझै धेरै प्राउड बनाउन चाहन्छु। तर आज जुन अनुभूति भइरहेछ, म सम्पूर्ण सपना बोकेको दाजुभाइ दिदीबहिनीहरू जो हामीलाई हेर्दै हुनुहुन्छ, एटलिस्ट संसारमा कसैको लागि के गर्न नसके पनि आमा बुवाको लागि गर्नुपर्ने रहेछ। अनि संसारमा भगवान् भनेकै आमा बुवा हो, खुसी बनाउन सक्यो भने। अनि आज मेरो बुवाको आँखामा खुसी देख्न पाउँदा धेरै नै खुसी लागेको छ, इमोसनल भएको छु। अनि सम्पूर्णलाई धन्यवाद, अझै माया साथ दिनु होला। प्रेमगीत 3 संसारभरि लाग्दैछ, यो हाम्रो चलचित्र अनि राम्रो चलचित्र सबैजनाले हेरिदिनु होला।
तपाईँले आँखामा आँसु अलिकति टिलपिल पार्नु भएको छ, यसको रिजन चाहिँ के हो?
हजुर,
थोरै भन्नु न।
यो खुसीको माहौल।
किन होइन तपाईँ किन भावुक हुनुभयो यसरी?
कस्तो हुँदो रहेछ भने जिन्दगीमा संसारलाई प्रुभ गरियोस् नगरियोस्, आमा बुवाको अगाडि आफ्नो तारिफ सुन्दा, बुवाले गरेको तारिफ त्यो सुन्दा चाहिँ कस्तो अर्कै हुँदो रहेछ, अर्कै हुँदो।
ओके, अब बाबालाई अलिकति यही माहौलमा चाहिँ अब सोध्न चाहेँ होइन, आफ्नो छोरा भनेको त जति ठुलो भए पनि बच्चै रहन्छ अरे कि, तपाईँलाई चाहिँ यो माहौलमा चाहिँ भन्नु के छ कि अब, किनभनेदेखि फिल्म इन्डस्ट्रीमा चाहिँ एउटा हिरोको चाहिँ उदय भएको छ फेरि होइन, के भन्नुहुन्छ बाबा?
म चाहिँ के भन्न चाहन्छु भने कहिले पनि सिकेर सिकिँदैन र के भन्छ सुखमा नैराश नहुने, दुःखमा सुखमा चाहिँ नि धेरै नहौसिने र दुःखमा चाहिँ नि धेरै निराश नहुने। र अर्को कुरा चाहिँ मैले बाबुलाई के पनि भनेको छु भने हामीले जहिले पनि हामीले के अपेक्षा गर्नुपर्छ भने अझ मसँग धेरै दुःखहरू पनि आइपर्छ, त्यो अहिलेदेखि नै हामी तयार रह्यौँ भने झन् पीडाहरू आउँदाखेरि पनि मैले त पहिल्यै तयार थिएँ नि त भन्ने कुराहरू त्यो सोच्नुपर्छ। त्यसकारण चाहिँ नि यो फिल्म लाइनमा हिँड्दाखेरि धेरै दुःख कष्ट पनि आइपर्ला र अरूको भनाइ पनि सुन्नु पर्ला। त्यसकारण चाहिँ नि मान्छेको आवाज दुईवटा हुन्छ, एउटा भित्री आवाज एउटा बाहिरी आवाज। अनि मैले के गरेको छु भन्ने बारेमा त सबैलाई पहिले सर्वप्रथम आफूलाई थाहा हुन्छ। आफूलाई थाहा भएको विषय चाहिँ नि कम्तीमा पनि मनन गर्ने र अनि म कुन बाटोमा लाग्न लागेको छु भनेर चाहिँ आफूले सोच्यो भने अनिखेर चाहिँ आफूलाई भित्रबाट आएको आवाजलाई चाहिँ बाहिर उतार्यो भने कहिले पनि दुःख पाइँदैन र यो असफलताको भन्ने कुराहरू हुँदै हुँदैन। त्यसकारण म के भन्न चाहन्छु भने मेरो छोरा मनिष मार्फत सम्पूर्ण युवाहरूलाई धेरै यात्रा छ, यो कठिन यात्रा छ र राम्रो यात्रा पनि छ। यो यात्रामा कहिले पनि नआत्तिनु र हरेस नखाइकन अगाडि बढ्यो भने पक्कै पनि जितमा पुगिन्छ। तमाम हाम्रो नेपालीहरूलाई अहिले के छ भने नेपालीहरूमा नैराश्य छ र नेपालीहरूमा अब सबै विदेश जाने कुराहरू छ, नेपालमा केही गर्न सकिँदैन भन्ने छ र त्यो कुरालाई चाहिँ नेपाली युवाहरूलाई एउटा जोस जाँगर लिएर आएर हरेक क्षेत्रमा, चाहे चाहिँ व्यावसायिक क्षेत्र, अहिले तपाईँ यो युवाहरूले यो टुरिज्मको क्षेत्रलाई पनि अगाडि बढाएको म देख्दछु। त्यसकारण चाहिँ नि यसलाई अझ अगाडि बढाउनको लागि प्रेरणा मिलोस्, म भगवान्सँग यही प्रार्थना पनि गर्दछु। त्यसकारण चाहिँ नि हामी आध्यात्मिक कुरालाई पनि ध्यान दिनुपर्छ र त्यसकारण चाहिँ नि जहिले पनि आफूलाई सोच्ने, विचार गर्ने, चिन्तन गर्ने, मनन गर्ने गऱ्यो भने हाम्रो जित अवश्य हुनेछ। र हाम्रो जित मात्रै होइन, यो जित भनेको संसारको जित हो, तमाम युवाहरूको जित हो। र जो चाहिँ नि आमाहरू एक पेट खान पाइरहनु भएको छैन, जसले एउटा कपडा लगाउन पाइरहनु भएको छैन, त्यस्तो बस्ती अझ पनि दूरदराजमा धेरै छन्। ती बस्तीहरूमा हामीले कमाएको चिजहरू पनि त्यो ठाउँहरूमा पुर्याएर तिनीहरूलाई सेवा गरेर र हामीले कमाएको केही प्रतिशत चाहिँ नि त्यस्तो जनसमुदायमा पुर्याउन सक्यो भने हामी सबैको चाहिँ हित हुनेछ र यो फिल्मको माध्यमबाट जनताको सेवा गर्ने जुन के भन्छ पछाडि पारिएकाहरू गरिब विपन्न समुदायहरूलाई उत्थान गर्नको लागि अवसर प्रदान होस्।